भरेको छ है गाइज। यो चाहिँ अब खोटो उठाउँदैछु मैले, यो 3 छेलाइको दुई गमला छर्लक्क परेको छ। ल गाइज, म चाहिँ खोटो उठाउँदैछु। यसरी पहिला चाहिँ कोर्नुपर्छ। यो कोरेपछि यो तेजाब भयो, तेजाब यसरी छिट्ने, यो घाउमा काटेको घाउमा छिट्ने, त्यसपछि खोटो यसरी हाल्ने बाकसमा। यसरी खोटो हालिसकेपछि यहाँ ट्याङ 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 ठोक्ने हो। फाइनली गाइज, आजको भिडियो कस्तो खालको हो भनेर चाहिँ तपाईँहरूले चाहिँ हाइलाइटबाट थाहा पाइसक्नुभयो। अनि पुरा भिडियो चाहिँ स्किप नगरेर चाहिँ हेर्नु होला है। बाँदर देखेका छन् गाइज, अगाडि बाँदर धेरै टन्नै छन्। यो चाहिँ एकदमै आउने पेर हो। म चाहिँ उठाउन आएको छु खोटो। के गर्ने गाइस, अब त हुन्छ, खिच्ने मान्छे छैनन्, त्यही भएर क्यामेरा यसो भुइँमा अड्डाएर चाहिँ खिच्न लाग्छु। रहर पनि लाग्छ, भ्लग बनाउने। बस। यसमा चाहिँ जोस 3 गमला रहेछ। हेर्नु गाइस, पसिना पसिना मान्छे हैरान हुन्छ। यहाँ बन्दैन, यस्तो भुइँमा बसाल्नुपर्छ। भुइँमा यसो बसालेर बल्ल कोर्नुपर्छ। म बोलिरहेको नहोला हेरेको छ। ल गाइस, म चाहिँ खोटो उठाउँदैछु। यसरी पहिला चाहिँ कोर्नुपर्छ। यो कोरेपछि यो तेजाब हो, तेजाब यसरी छिट्ने, यो घाउमा काटेको घाउमा छिट्ने, त्यसपछि खोटो यसरी हाल्ने बाकसमा। यसरी खोटो हालिसकेपछि यहाँ ट्याङ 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 ठोक्ने हो। हामी चाहिँ जङ्गलमा आएका छौँ खोटो उठाउन। ठ्याक्कै अहिले 11 बज्न छ, बिहान आएका हौँ। हाम्रो यो दोस्रो पल्टाइ हो उठाउने, सालाले उठाउँदै हुनुहुन्छ। अब एउटा मान्छे चाहिन्छ टक्क खिच्नलाई, टक्क गोप्रा सोप्रा भइदिए भए यसो गजब हुन्थ्यो। थोरै समय निकालेर चाहिँ भिडियो बनाउन लाग्छु। टक्क यसरी तेजाब हाल्नुपर्छ, यसरी घाउ काट्नुपर्छ। खोटो चाहिँ हो यसरी उठाएर हाल्नुपर्छ बाकसमा। भरेको छ है गाइज। यो चाहिँ अब खोटो उठाउँदैछु मैले, यो 3 छेलाइको दुई गमला छर्लक्क परेको छ। सालाले तलतिर उठाउँदै हुनुहुन्छ, ऊ तलतिर चाहिँ सालाले उठाउँदै हुनुहुन्छ। यहाँ उठाउँदैछु, मलाई खिच्ने मान्छे कोही छैनन्। तेजाब एउटामा खनाउँछौँ, एउटामा लग्ने हो। एउटा हल्का तेजाबको प्वाल बिग्रिएको छ, त्यही भएर।
खुट्टा खस्यो।
बास तेजाब भरियो। ल गाइज, फाइनली हामीले खोटो उठाइसक्यौँ आज दिनभरि। अब अहिले गएर रुममा गएर खाना खाएर रुममा गएर खाना पकाएर खाएर आएर काम गर्ने हो। अनि अहिले चाहिँ हामी दाउरा लाग्न छौँ। अनि अब सबै आफै गर्नुपर्छ गएर। सालाले दाउरा भारी बनाउँदै हुनुहुन्छ। त्यही हो गाइस, ट्याक्क लाएर हामी यति बेला रुममा जाँदैछौँ खाना खानको लागि। अनि जाने बेला यसो दाउरा पनि लगेर जाऊँ कि भनेर दाउरा लगेर पनि जान छौँ। दाउरा लगेपछि पकाइ खानुपर्छ। भोकले मान्छे क्याप क्याप भएको छ। म धेरै बोल्न पनि सकेको छैन, अनि सास आएन गाइस। म रुममा गएर म बोल्छु। ल अहिलेलाई चाहिँ यति नै। भारी बोकेर जान लाग्छ रुमतिर। अझै रुममा टाइम लाग्छ। यहाँ चाहिँ बाँदर देखेका छन् गाइस, अगाडि बाँदर धेरै टन्नै छन्।
बाँदर बाँदर बाँदर, पाक पाक पाक, ए बाँदर भागिसक्यो तलतिर बाँदर त। सब भागिसकेको छ यार। ऊ त्यहाँ तलतिर गएको छ ऊ त्यो भाइ। पाक पाक लै भइएछ।
सब
सबै मकै खाएर सिधाइहाल्छ अरे पछि। यसलाई चिन्नुभयो त तपाईँहरूले? यहाँ को हुनुहुन्छ? दाउरा बोक्नु भएको छ। लु फाइनली गाइस, हामी चाहिँ जङ्गलबाट पनि घरतिर रिटर्न भइरहेका छौँ। घरतिर फर्किँदै गर्दा चाहिँ बाटोमा केही बाँदरहरू देखेको थियौँ। त्यो बाँदरहरू चाहिँ हामीलाई देखेर भागिसके। त्यही हो, अब बिस्तारै बिस्तारै कोठातिर जाँदैछौँ। अगाडि चाहिँ हाम्रो हिना हुनुहुन्छ, उहाँले चाहिँ दाउरा बोकेर गइराख्नु भएको छ। एकदम हजुरहरूलाई चाहिँ देखाउनको लागि चाहिँ बनाएको भनेर त सम्झिनु होला, तर त्यो चाहिँ होइन। हामी चाहिँ भ्लग बनाउँदै जाने क्रममा चाहिँ बाँदरहरू चाहिँ देखेको थियो बाटोमा। त्यही हो, ठिकै हो। जे जस्तो भए पनि अब काम गर्नुपर्छ, काम गरेन भने अब हुँदैन। सबैले काम गर्नुपर्छ है गाइस, सबैले काम गर्नुपर्छ, राम्रोसँग गर्नुपर्छ। काम गऱ्यो भने पो दाम मिल्छ भने जस्तो हामीले पनि काम गर्न आएका छौँ धेरै टाढादेखि। कपुरकोटदेखि यहाँ लगभग कम्तीमा पनि 100 किलोमिटरको डिस्टेन्समा चाहिँ छौँ होला हामी अहिले। ठ्याक्कै हामी तिमीले र कागखोलाको जङ्गलमा चाहिँ लाग्छ। कागखोला चाहिँ बाहिरतिर पर्छ, यो चाहिँ तिमीलेको जङ्गल हो। यहाँ चाहिँ गाउँघरतिर चाहिँ एकदम माथितिर चाहिँ गाउँघर चाहिँ देखाउन चाहिँ सकिएको छैन। तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा चाहिँ देखाउने प्रयास गर्नेछौँ।
ल गाइस, हामीहरू चाहिँ रुमतिर आइसक्यौँ। रुमतिर आएर पनि यसो खाना बनाउँदैछौँ भने खाना यसो पाक्दैछ। त्यही हो, अहिले दिउँसोको 12 बजे 7 मिनट गइसकेको छ। भोकले क्याप क्याप भएको छ। हेरौँ कति बेला खाना पाकिसक्छ। तरकारी उम्लिँदैछ। त्यही हो, सालाले फेरि साला यतातिर काम गर्दै हुनुहुन्छ। यतातिर यो के भन्छन्, के बाध्य भन्छन्, पोची बिग्रिएको छ, त्यही भएर हाम्रो खाना पनि पाकिसक्यो। सालाले भात खाँदै हुनुहुन्छ। ठ्याक्कै अहिले चाहिँ कति बज्यो भनेपछि लगभग दिउँसोको 12 बजेर 26 मिनट गएको छ। ल यति बेला चाहिँ हामीहरू खाना बनाइसकेर पनि खान लाग्छौँ। त्यो चाहिँ यो छ, भात छ, अनि त्यसपछि यसमा सोयाबिन छ, आलु छ, चना छ, नुन, बेसार, तेल छ, खुर्सानी छ। त्यही हो, हाम्रो आइटम चाहिँ खतरा छ। अनि पानी छ, त्यही हो। ल हामी साल बनाएर खाना खाँदैछौँ। यो चाहिँ सोयाबिन हो।
थालभरि भात छ, पकाए पाक्छ, कप कप खाने खाएर यो यस्तो हात पाखेर चाहिँ बलियो भएको।
त्यस्तै भिडियोहरू हेर्नको लागि ठकुरी अफिसियल भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला गाइस। ल अब अर्को बाँकी नेक्स्ट भिडियो भेटौँला।